नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलले आज पदभार ग्रहण गर्दैछन्। उनलाई आज सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले शपथ गराउनेछन्। शपथ लगतै पौडेल दिउँसो पदभार ग्रहण गर्न केन्द्रीय बैंकको बालुवाटार कार्यालय जानेछन्। अर्थमन्त्री विष्णु पौडेल संयोजक रहेको समितिले हिजो डाक्टर पौडेल, कायम मुकायम गभर्नर नीलम ढुङ्गाना तिमल्सिना र पूर्व सचिव दिनेश भट्टराईको नाम सिफारिस गरेको थियो। बेलुका बसेको मन्त्रीपरिषद बैठकले राष्ट्र बैंकको गभर्नरमा पौडेललाई नियुक्त गर्ने निर्णय गरेको थियो। सत्ता साझेदार दलबीच झण्डै 1.5 महिना लामो रस्सा कसीपछि राष्ट्र बैंकमा गभर्नर नियुक्त भएको हो। अर्थशास्त्री पौडेल राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पनि हुन्। अर्थतन्त्रमा देखिएको चुनौतीका बीच पौडेल 18औं गभर्नर नियुक्त भएका छन्। यससँगै सत्ता साझेदार कांग्रेस एमाले बीचको अविश्वासको गाँठो पनि केही खुकुलो भएको छ। अब नवनियुक्त गभर्नर पौडेलका सामु वित्तीय क्षेत्र गतिशील बनाउने अनि राष्ट्र बैंकको गिरेको छवि सुधार्न मुख्य चुनौती रहेको छ। नवनियुक्त गभर्नर पौडेलले आफ्नो पहिलो प्राथमिकता मौद्रिक नीति तथा उपकरण मार्फत अर्थतन्त्र सुधारलाई अगाडि लैजाने बताएका छन्। वास्तवमा मुलुकको आर्थिक र वित्तीय क्षेत्रलाई गति दिने चुनौतीपूर्ण समयमा पौडेल गभर्नर बनेका छन्। यतिबेला विदेशी विनिमय, सञ्चित, रेमिट्यान्स, शोधनान्तर लगायतका बाह्य सूचक लगातार बलियो बन्दै गए पनि अर्थतन्त्र चलायमान बन्न सकेको छैन। 10 महिनामा सरकारको राजस्व संकलन करिब 12% मात्रै बढेको छ। लक्ष्यभन्दा निकै कम मात्र पुँजीगत खर्च छ भने सार्वजनिक ऋणको दायित्व तीव्र रूपमा बढिरहेको छ। बैंक तथा वित्तीय संस्थामा वर्षभरि नै औसतमा 5 खर्ब ऋण योग्य रकम थुप्रिँदै आएको छ। ब्याजदर 45 महिना यताकै न्यून हुँदा पनि कर्जा विस्तार हुन सकेको छैन। शिथिल अर्थतन्त्रको असर वित्तीय प्रणालीमा परेको छ। ऋण असुली नहुँदा बैंक तथा वित्तीय संस्थाको खराब कर्जा बढेको छ। सहकारी, लघुवित्त लगायतका क्षेत्रको समस्या जस्ताको त्यस्तै छन्। बजार माग बढ्न सकेको छैन। निजी क्षेत्रको मनोबल खस्किएको छ। उद्योगहरू आधा भन्दा कम क्षमतामा चलेका छन्। अपेक्षित रूपमा नयाँ लगानी भित्रन सकेका छैनन्। यी समस्या समाधान गर्न नवनियुक्त गभर्नरका लागि सहज पक्कै हुने छैन। फेरि वित्तीय अपराध नियन्त्रणका सन्दर्भमा न्यूनतम मापदण्ड पनि पूरा गर्न नसक्दा नेपाल FATF को ग्रे लिस्टमा परेको छ। यसबाट बाहिर आउन नेपालले 2 वर्षको समय पाएको छ। त्यसका लागि कार्ययोजना पनि बनेको छ। तर सरकारका गतिविधि र राजनैतिक दलहरूको प्रतिबद्धता हेर्दा तोकिएको समयमा नेपाल ग्रे लिस्टबाट बाहिर आउने सम्भावना निकै कम देखिन्छ। मुलुकलाई ग्रे लिस्टबाट बाहिर ल्याउने प्रक्रियामा खास गरी निकायगत समन्वयका लागि गभर्नरको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। यसमा सफलता पाउन पौडेलले निकै नै कसरत गर्नुपर्नेछ। वित्तीय क्षेत्रमा स्थायित्व दिन र अर्थतन्त्र चलायमान बनाउन सरकारलाई उचित सुझाव र सल्लाह दिने जिम्मेवारी नवनियुक्त गभर्नर पौडेलको काँधमा रहेको छ। तर नवनियुक्त गभर्नर पौडेलसँग प्रशासकीय अनुभव भने निकै कम छ। राष्ट्र बैंकभित्रको अनुभव त उनीसँग छँदै छैन। त्यसैले पनि पौडेल सामु राष्ट्र बैंकको आन्तरिक संरचना बुझ्नु र कुशल व्यवस्थापकीय क्षमताको विकास गर्नु नै पहिलो चुनौती हुनेछ। राष्ट्र बैंकको आन्तरिक संरचना र बैंकिङ टर्मिनोलोजी बुझ्दा बुझ्दै पौडेललाई केही समय लाग्ने निश्चित छ। विशुद्ध टेक्नोक्राटको रूपमा पनि काम गरेका पौडेल मौद्रिक अर्थशास्त्री होइनन्, तर अर्थ राजनीति, प्राकृतिक स्रोत र विकास अर्थशास्त्र, अर्थशास्त्रको इतिहास तथा श्रम अर्थशास्त्रमा निकै नै दखल राख्छन्। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकभित्र र बाहिर व्यापक राजनीतिक रंग देखाएको आरोप लाग्यो। त्यसैले सरोकारवालाहरू र राजनीतिक प्रभावबाट मुक्त व्यावसायिक गभर्नर चाहन्छन्। गभर्नर पौडेलको कांग्रेससँगको प्रत्यक्ष निकटताले राष्ट्र बैंक र मौद्रिक नीति राजनीतिक पूर्वाग्रहबाट मुक्त हुने सम्भावना निकै नै कम छ। 5 वर्ष लगातार एमाले निकट कर्मचारीको पेलाइमा परेका राष्ट्र बैंकका कांग्रेस निकट कर्मचारीहरूले पौडेलको नियुक्तिसँगै पेलाइको पैँचो तिर्ने पालो कुरेर बसिरहेका छन्। त्यसैले अब एमाले निकट कर्मचारीहरूलाई पैँचो तिर्ने कांग्रेस निकट कर्मचारीको सपना र अन्य दल निकट कर्मचारीको त्रास दुवैलाई सन्तुलनमा मिलाएर अघि बढ्न सके मात्रै डाक्टर पौडेल सफल गभर्नर हुनेछन्। यसका लागि उनले गभर्नरको पदभार सम्हालेपछि कांग्रेसको नभई राष्ट्रको बन्न सक्नुपर्छ। पौडेल राजनीतिक व्यक्ति भएकाले केन्द्रीय बैंकका कर्मचारीको व्यवस्थापन गर्न सक्ने क्षमता राख्छन्, तर त्यसका लागि उनी राजनीतिक पूर्वाग्रहबाट मुक्त हुन सक्नुपर्छ।